उठाउनु त राधे राधे। सबैलाई याद छ? अच्छा, एउटा कुरो म सोध्छु है, यो श्लोकको अर्थ सोध्छु है। कर्पूर गौरम, भगवान शङ्करजी कस्ता हुनुहुन्छ? अरे भन्नु न, कपूर जस्ता गोरा हुनुहुन्छ। कस्ता हुनुहुन्छ? कर्पूर गौरम करुणा अवतारम। हामी जीवमाथि करुणा गर्नका लागि धरतीमा अवतरित हुनुभयो, आउनुभयो। हामीहरू पतित भएर आयौँ, कर्ममा चिप्लिएर आयौँ। भगवान हामीलाई संसार सागरमा जाकिएको देख्दा, फँसेको देख्दा भगवान हामीहरूलाई उद्धार गर्न अवतरित हुनुभयो। एउटा खाल्टोमा पसो भने त्यसलाई निकाल्नका लागि अर्को तल झर्नै पर्छ। तर हेर्नेवालाले के भन्छन्? अरे हेर हेर, दुईजना खाल्टामा परेका रहेछन्। ए भाइ खबरदार, दुईजना खाल्टामा परेका होइनन्, एउटा खाल्टोमा चिप्लिएर परेको हो, अर्को त्यसलाई उद्धार गर्नका लागि तल झरेको मात्रै हो। हो त्यस्तै जीव हामी सबै नाना प्रकारका कर्मको बन्धनले गर्दाखेरि यस संसार सागरमा डुब्यौँ, संसार सागरमा फस्यौँ। अनि भगवानलाई हामीहरूले भन्यौँ, हे भगवान अवतार अवतार अवतार, हामीलाई तारा तारा तारा। अनि भगवान हामीहरूलाई उद्धार गर्न आउने को हुनुहुन्छ? भगवान शिव। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम। संसारका सार, अब विचार गर्नुहोस् त, नेपालमा पशुपति नभए सायद यो संसारको शोभामा अलिक कम हुने थियो होला है राधे राधे है। अथवा वृन्दावनमा गोपेश्वर भगवान नभएको भए वृन्दावन केही अधुरो हुन्थ्यो होला। अथवा उत्तराखण्डमा भगवान केदारनाथ नहुनु भएको भए केही न केही अधुरो हुन्थ्यो होला। त्यसै कारणले भगवान शिवलाई के भनेको छ? संसार सारम, सबै संसारका सार तत्त्व हुनुहुन्छ। भुजगेन्द्रहारम, उहाँले सर्पको माला लगाउनुहुन्छ। सदा वसन्तम हृदया, कहाँ बस्नुहुन्छ? सदा वसन्तम, सधैँ नै बस्नुहुन्छ। कहाँ बस्नुहुन्छ? हृदयमा होइन। पुरा श्लोकको अर्थ भन्नुहोस्। हृदया अरविन्दे, कहाँ बस्नुहुन्छ? अब फस्नुभयो, अब अर्थ भन्न सक्नु भएन। कहाँ बस्नुहुन्छ भगवान शङ्कर? हृदय अरविन्दे तस्मिन, जसको हृदय हरिबोल अरविन्दवत। अरविन्द केलाई भनिन्छ? कमल पुष्पलाई अरविन्द भनिन्छ। अरू भगवान शिव कहाँ रहनुहुन्छ? कहाँ बस्नुहुन्छ? हृदय कमलमा। हृदयमा नभन्नु होला, खबरदार। सदा वसन्तम हृदयारविन्दे, कहाँ बस्नुहुन्छ? हृदय अरविन्दे। अब मैले ढाँटो यो बाहुनले वृन्दावनदेखि आएर भन्नुहुन्छ भने उहाँले भन्नुभयो कि म त टिचर हुँ। अरू संस्कृतको उहाँको यति शुद्धता, मैले साँच्चै भनौँ धेरै विदुषी वक्ता देखेँ, अरू धेरैलाई पढाएँ पनि, तर यहाँले जुन संस्कृतको जुन व्याकरणले युक्त भएको जुन अर्थ भन्नुहुँदैछ, यस्ता विदुषी मैले आजसम्म व्यास मञ्चमा देखेको छैन है। मैले यो उहाँको बढाइ गरेको होइन, किनभने कसैलाई थाहै छैन धर्मको दश लक्षण के हो। धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोध धर्मकम दशकम धर्म लक्षणम। पढ्नु त यसरी पढ्नु ताकि कसैले पनि उसको पढाइको निन्दा गर्न नसकोस्। कुनै पनि गद्दीमा बस्नेवाला, चाहे त्यो व्यास गद्दीमा होस्, चाहे त्यो डाक्टरको गद्दीमा होस्, कसैले यो नभनुन् भाइ यसले त बेकार पढो, चाहे वो इन्जिनियर होस्, त्यो गद्दीमा बसेर उसले जे पनि बनाउँछ त्यो दीर्घायु होस्, त्यो टिकायु होस्, बल्ल त्यो गद्दीको गरिमा हुन्छ। त भगवान शङ्करजी कहाँ बस्नुहुन्छ? हरिबोल। सदा वसन्तम, कहाँ बस्नुहुन्छ? हृदयारविन्दे, हृदय कमलमा बस्नुहुन्छ। कहाँ बस्नुहुन्छ? हृदयमा होइन। जसको हृदय कमल जस्तो, कमल देख्नु भएछ कि देख्नु भएको छैन? कस्तो हुन्छ कमल लु भन्नुहोस् अब। सबैभन्दा फुलमा राम्रो कमल, सबैभन्दा सुगन्धित कमल, सबैभन्दा राम्रो देखिने कमल, अष्टदलले शोभायमान भएको कमल, ब्रह्मा आसन कमल, भगवानका आँखा कमल जस्ता, भगवानका चरण कमल जस्ता, यानि कमलमा कति हो कति गुण छ।
कमल जस्तो विशुद्ध, कमल जस्तो निर्मल, कमल जस्तो पवित्र जसको हृदय छ, त्यसैको हृदयमा भगवान बस्नुहुन्छ। कहाँ बस्नुहुन्छ? जसको हृदय कमल जस्तो पवित्र छ, कमल जस्तो शुद्ध छ, कमल जस्तो जसको हृदय निर्मल छ, त्यसको हृदयमा गएर भगवान बस्नुहुन्छ। एउटा साँच्चै कुरो गर्नुहोला, अगर हृदय शुद्ध छैन भने, हृदय पवित्र छैन भने, हृदय गन्दगीले भरिएको छ भने, हृदयमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, हिंसा, राग, द्वेष यस्ता खालका नाना प्रकारका दुर्गुणले भरिएको छ भने त्यस्तो किचडमा गएर के भगवान बस्नुहुन्छ होला जी? राधे राधे। के तपाईलाई घरमा गएर कसैले झाडु लगाएर कसिङ्गर थुपारेको ठाउँमा अनि गएर ए आउनु आउनु आउनु, यहाँ बस्नु यहाँ बस्नु, कसिङ्गरमा बस्नुहुन्छ? अनि भगवान चाहिँ यहाँ हृदय चाहिँ अपवित्र बनाउने, हृदयलाई चाहिँ कुडादान बनाउने, हृदयमा चाहिँ काम, क्रोध, लोभ, मोह नाना प्रकारका दुर्गुणहरू धारण गर्ने, अनि भगवान आइज आउनुहुन्न भगवान जी राधे राधे कुडादानमा। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हामी सबैका हृदयमा बस्ने, यस्ता हृदय कमलमा बस्ने, निर्मल हृदयमा वास गर्ने परमात्माको श्रीचरणमा कोटि कोटि नमन, कोटि कोटि वन्दन। ताउनुहोस्, मलाई यहाँले जति समय दिनुभएको थियो आशीर्वचनको रूपमा श्रीधाम वृन्दावनदेखि र भोलि बिहान 8, 8:30 बजेदेखि 8 बजेदेखि 1 बजेसम्मको उहाँहरूले आग्रह गर्नुभएको छ। जे जति जान्दछु, तपाईहरूले 7 दिन भागवत कथा सुन्नु भएन, बल्कि 1 महिना हुन आँटो कथा श्रवण गर्दै, तर यो 1 महिनाभित्र कति के सुन्नुभयो त्यसको सार सार मूल मूल अध्यात्मको जुन ज्ञान हो त्यसलाई म दिने कोसिस गर्छु, ताकि एक दिनमा तपाईलाई भागवत भन्ने के हो जसले बुझ्नु भएको छैन उहाँहरूले बुझ्ने सामर्थ्यलाई पाउनुहुन्छ। आउनुहोस्, अहिलेको म मेरो वाणीलाई यहीँ विराम गर्दैछु। मलाई यहाँ आएर अरू यहाँको यो दिव्य दृश्यलाई देखेर साँच्चै नै हृदयमा बडा गर्वको अनुभूति हुँदैछ कि साँच्चै नै नेपाल देश धर्मले युक्त छ, धर्मले युक्त थियो र भविष्यमा धर्मले युक्त रहन्छ भन्ने आज मैले यहाँ विश्वास पाएँ। किनभने जुन युवावस्थामा मान्छेले धन कमाउँछु भनेर सोच्छ, जुन युवावस्थामा पिकनिक जान्छु भनेर सोच्छ, जुन युवावस्थामा व्यक्तिले नाना प्रकारको सपना देख्छ, म घर बनाउँछु, म यो यहाँ बिहे गर्छु, म उहाँ एउटा फ्ल्याट बनाउँछु, उहाँ माटो किन्छु, उहाँ यो गर्छु, तर त्यो युवावस्थामा हामीहरूका बाल योगेश्वर धर्मको जागरणमा जो है जीवनको समर्पित गर्दै समर्पित भावले निक्लिनुभयो। उहाँका यस्ता प्रयासलाई म पुनः पुनः वन्दन गर्दैछु है। राधे राधे। अरू मलाई सुनेर अत्यन्त हर्ष पनि भयो। श्री मानव सेवा फाउन्डेसन यहाँको मार्गदर्शनमा कार्यरत छ। अरू त्यसमा सबैलाई थाहा भएको मामा घर अनाथालय, ओहो हो है, दिनौका नाथ दिनानाथ, यस्ता पवित्र र दिव्य कार्य गर्ने, तर उहाँले गर्न त निक्लिनुभयो, भगवानको भरोसा, भगवानको इच्छा, भगवानको आशीर्वाद। अरू हेर्नुहोस्, हामीहरूको रुद्री पाठ तपाईहरूले घरमा गराउनुहुन्छ। रुद्रीमा एउटा पंक्ति लेखेको छ के तन्मे मनः शिव सङ्कल्पमस्तु, मेरो मनले हमेसा राम्रो सङ्कल्प गरोस्। सायद योभन्दा कुनै राम्रो काम होला त्यो मलाई लाग्दैन है। राधे राधे। है कि अनाथहरूलाई आश्रय दिने मानव सेवा, हामीहरूको शास्त्रले सेवाभन्दा ठुलो अरू केही धर्म भनेको छैन। सेवा ही परमो धर्म। अरू ध्यान गर्नुहोला, तपाईहरूले 7 दिन भागवत कथा सुन्नुभयो, कसैले न कसैले आजभन्दा पहिले पनि सुन्नुभएको छ। समुद्र मन्थनको कथा आउँछ, सुन्नुभएछ कि छैन? समुद्र मन्थन कसले गरे? अब बोल्नुहुन्न फेरि। कसले गरे समुद्र मन्थन?
दैत्यहरूले, दानवहरूले है मेहनत बराबर गरे कि गरेनन्? दुवै पक्षले मेहनत बराबर गरे, तर देवताहरूले अमृत पाए, असुरहरूलाई भगवानले कर्म फल दिनु भएन। तपाईहरूले भन्नुहुन्छ होला, होइन होइन कर्म गरौँ न भगवानले फल दिन्छन्। भगवानले दिँदैनन्, छल गर्छन्। मोहिनी भनेर असुरहरूलाई लट्याएर देवताहरूलाई पिलाइदिए। सुन्नुहोस्, मैले यो कुरो किन भने थाहा छ? असुरहरूलाई भगवानले गरेको मेहनतको फल नै दिनु भएन, एक प्रकारले धोका दिए जस्तै है। राधे राधे। किन भन्नु त? असुरहरूले अमृत पिएर के गर्ने भन्ने सोच्थे, ए एकखेप अमृत पिउन पाए त देवताहरूलाई कति मार्थ्यौँ मार्थ्यौँ, अमृत पिएर अमर हुन्थ्यौँ है। भगवानले भन्नुभयो, ए अमृत पिउने भन्दा पहिले यत्रो दादागिरी लाखेस, तिमीहरू मेहनत गर, तिमीहरूलाई मेहनतको फल पनि म दिने छैन भन्नुभयो है। राधे राधे। अनि मोहिनी अवतार लिएर देवताहरूलाई अमृत पिलाउनु भयो। किन पिलाउनु भयो? किनभने देवताहरूको हृदयमा परोपकारको भावना छ। सूर्यले विचार गर्नुभयो, मैले अमृत पिए भने म अमर रहेर मान्छेलाई प्रकाश दिन्छु। चन्द्रमाले भन्नुभयो, म अमृत पिएर मान्छेलाई आफ्नो शीतल किरण, अमृत किरण प्रदान गर्छु। भूदेवीलाई अमृत पान गराउनु भयो, भूदेवीले सबलाई धारण गर्नुहुन्छ। हो त्यस्तै जीवनमा चाहे अमृतको लागि मेहनत गर्नु, चाहे धनको लागि मेहनत गर्नु, तर परोपकारको भावना राख्नु होला है। राधे राधे। जसले परोपकारको भावना राख्दैन, केवल भोग विलासको भावना राखेर धन कमाउला, त्यो असुरी जस्तै सम्पत्ति हो, आसुरले गरे जस्तै मेहनत हो। परोपकाराय सताम विभूतय, 18 पुराणको सार परोपकार नै हो। त यस्ता पुनीत कार्यमा हामीहरू तनले, मनले, धनले, जीवन यौवनले समर्पित भएर सम्पन्न गराउँ। बोलो भागवत भगवान को भक्तवत्सल भगवान को सद्गुरुदेव भगवान को पशुपति भगवान को समस्त भक्त मंडली को
जय हो, जय हो, जय हो, जय हो, जय हो,
बाल योगेश्वर कृष्ण विजय कृष्णमूर्तिज्यू महाराज को समस्त ब्राह्मण देवताहरूको जय जय श्री राधे।
जय हो, जय हो।
हर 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 महादेव। हवस् त भोलि फेरि हामी 8 बजे बिहान भेला हुने है।
हार्दिक कृतज्ञता श्रद्धेय गुरुदेव। वास्तविक जीवनको रस नै यही नै हो। परोपकार गर्न सकिएन भने पुण्य प्राप्ति हुँदैन। यस्तै सन्देश प्रवाह गरेर गुरुदेव बिदा हुनुभयो। एकपटक सबैले जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। भागवत भूषण आचार्य शिवप्रसाद उपाध्याय भागवत गुरुलाई विशेष सम्मान, हृदयबाट सम्मान भाव व्यक्त गर्दछौँ। यति बेला आदरणीय महानुभावहरू, यति बेलामा आदरणीय महानुभावहरू हाम्रो बीचमा ज्योतिषाचार्य सशक्त कथा वक्ता सद्य हरिशरणजी महाराजको आगमन छ। यहाँलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। सद्य महाराज श्रीको सहोदर भाइ हुनुहुन्छ, विशेष सम्मान छ। र सँगसँगै हाम्रो बीचमा यति बेला मैले भर्खरै यति बेला हाम्रो बीचमा माननीय कोशी प्रदेशका सभामुख अम्बर बहादुर विष्टज्यूको आगमन भएको छ। ससम्मान यहाँलाई विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा आसन गर्नको लागि आग्रह गर्दछु। सबैले जोरदार ताली सम्मानको लागि म विशेष अनुरोध गर्दछु। कोशी प्रदेशबाट हामीले विशेष सम्मानलाई जोडिरहेका छौँ आदरणीय महानुभावहरू र अति विशिष्ट व्यक्तित्वहरूको यहाँ आगमन भइरहेको छ, सबैलाई सम्मान गरिरहेका छौँ। र सँगसँगै अब भने हामी एउटा महत्त्वपूर्ण क्षणमा छौँ। यो कार्यलाई अगाडि बढाउनको लागि श्रद्धेय महाराजलाई म अनुरोध गर्दछु र अन्य नाम उद्घोष हामी गर्दै जानेछौँ। अब भने हामी सबैकी आस्थाकी धरोहर परम पूज्य विदुषी डाक्टर कान्ता भट्टराईज्यूलाई सम्मान गर्ने कार्यक्रम छ। हामी सम्मानको कार्यलाई अगाडि बढाउँदैछौँ। श्रद्धेय महाराजश्री, म विशेष यो प्रबन्ध मिलाइदिनको लागि म अनुरोध गर्दछु। जसले यो विशिष्ट क्षणमा विशिष्ट घडीमा भगवानको सशक्त कृपा अध्यात्म जगतकी शिखर व्यक्तित्व पूज्य सुप्रसिद्ध कथावाचिका विदुषी डाक्टर कान्ता भट्टराईज्यू ऐतिहासिक पशुपति कोटि होम महायज्ञ श्रीमद् देवी भागवत कथावाचन गर्नुभई धार्मिक, आध्यात्मिक तथा सामाजिक क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएकोले यहाँलाई उच्च मूल्याङ्कन गर्दै यो कदर पत्र प्रदान गरिएको छ। यहाँको आध्यात्मिक उन्नति, भौतिक समृद्धि एवं उज्जवल भविष्यको कामना गर्दै उत्तरोत्तर प्रगतिको लागि भगवानसँग प्रार्थना गर्दछौँ। र विशेष अब सम्मानको कार्यलाई अगाडि बढाउनका लागि श्रद्धेय महाराजश्री यसको प्रबन्ध मिलाउनको लागि म अनुरोध गर्दछु र विशेष सम्मानलाई अगाडि बढाउनु होला। र सँगसँगै र विशेष सम्मान अगाडि बढाइहालौँ। र सँगसँगै माताजीले ती नानी बाबु, ती बाबा आमालाई बस्ने एउटा छानो निर्माणको लागि आफ्नो वैयक्तिक रूपबाट रु 51,111 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान पनि छ। यति बेला फुलमाया शर्मा नेउपाने बाट हामीले सम्मान जोडिरहेका छौँ। आदरणीय महानुभावहरू, श्रद्धेय फुलमाया शर्मा नेउपाने ऐतिहासिक श्री कोटी होम महायज्ञको पूज्य माताजीको सहयोगी हुनुहुन्छ। उहाँलाई पनि हामी यो सम्मान प्रदान गर्दैछौँ। ऐतिहासिक श्री पशुपति कोटी होम महायज्ञका पूज्य माताजीको सहयोगीको रूपमा मीनाक्षी शर्माज्यूले भूमिका खेल्नुभयो, उहाँलाई पनि हामी सम्मान सँगसँगै दिँदैछौँ। यसको प्रबन्ध मिलाइदिनको लागि म अनुरोध गर्दछु। र सँगसँगै आदरणीय महानुभावहरू, हाम्रो बिचमा अति विशिष्ट व्यक्तित्व आगमन भएको छ बाबुराम धितालज्यू, जो पण्डित व्यास पण्डित हुनुहुन्छ। यहाँलाई सम्मानसहित आसन गर्नको आग्रह गर्दछु। र सँगसँगै विशिष्ट ज्योतिषी सागर सापकोटाज्यू, जो कथा व्यास पनि हुनुहुन्छ, ज्योतिषाचार्य सागर सापकोटाज्यूलाई पनि म आसन गर्नको लागि आग्रह गर्दछु। र डाक्टर अब्दुल हुसैन अन्सारीज्यूको आगमन भएको छ, जो हरिसा फाउन्डेसन काठमाडौँ, यहाँलाई जो अध्यक्ष हुनुहुन्छ यहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। एउटा जोरदार सम्मान र हामी सम्मानलाई पनि जोडिरहेका छौँ आदरणीय महानुभावहरू। अब यसको प्रबन्ध पूज्य विदुषी हामी सबैको आस्थाकी धरोहर, जसले यति लामो समयसम्म श्रीमद् देवी भागवत कथाको माध्यमबाट लाखौँ जनलाई आह्लादित बनाउनु भयो र आज विदा गर्ने क्षण मनले त कहाँ मान्या छ र यहाँलाई सधैँ यो कार्यक्रमको अन्तिम घडीसम्म राख्ने, यहाँका मुखारबिन्दबाट कथा सुन्ने रहर हामी सबैलाई छ। तैपनि आउनु त आउनुहुन्छ, तर आज विदा गर्दा अलिकति हृदय विक्षिप्त बनेको छ। यहाँको विद्वताको भर्खरै मात्र भागवत भूषणज्यूले पनि चर्चा गर्नुभयो, प्रसङ्ग जोड्नुभयो, किनकि यति विशिष्ट विद्वानलाई राखेर कथा गराउन पाउनु हाम्रो पनि अहोभाग्य हो। सौभाग्यशाली रहेछौँ हामीले। यहाँहरू सबैले जोरदार तालीसहित उहाँको सम्मान गरौँ। साँच्चै आज हामी यति पुलकित छौँ, यति हर्षित छौँ, जसलाई 9 दिनसम्म श्रवण गर्ने सौभाग्य हामीले पायौँ। तर विदाको क्षण माताजी जाने बेलामा हामीलाई विक्षिप्त पारेर जाँदै हुनुहुन्छ। सधैँभरि मानव सेवा फाउन्डेसन छ, ती नानी बाबुलाई, ती बाबा आमालाई केही न केही गर्नुपर्छ भन्ने भावना जहाँ जाँदा पनि सम्झनु होला। विशेष सम्मान छ, एउटा जोरदार सम्मान। यति श्रद्धा, यति हार्दिकता, यति महानता, हामीले प्रयोग गर्ने शब्द पनि वास्तवमा कमजोर छ उहाँको अगाडि। हामी यति धेरै हर्षित छौँ उहाँलाई 9 दिनसम्म यो व्यास आसनमा राखेर उहाँका मुखारबिन्दबाट कथा सुन्न पाउनु योभन्दा ठुलो सौभाग्य हुन्छ। नेपाल आमाकी छोरी साक्षात् देवीकै स्वरूप हो। उहाँको विद्वता र ज्ञानलाई हेर्दाखेरि एकपटक हामी सबैको ताली उहाँको सम्मानमा दुई हात माथि उचाली उचाली सम्मान। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्, मङ्गल होस्, हरेक यात्रामा सफलता मिलोस्, सधैँभरि हामी सबैलाई आशीर्वाद मिलोस्, हामी यही कामना गर्छौँ। बिदाको क्षणमा अलि मन त भक्कानिन्छ, हृदय त अलिकति रुन्छ नि, स्वाभाविक हो, तर पनि यहाँलाई हामी निरन्तर भेट्ने सौभाग्य अवश्य पनि पाउनेछौँ। विशेष सम्मान छ। जय होस्, कल्याण होस्, शुभ होस्, लाभ होस्। अब भने आदरणीय महानुभावहरू, सँगसँगै हामी आरतीलाई पनि सँगै लैजानेछौँ। यसको प्रबन्ध मिलाइदिनका लागि म आग्रह गर्दछु र सम्मानलाई हामी जोड्दै जानेछौँ। र अब भने विशेष आरतीको कर्म अगाडि बढ्ने आदरणीय महानुभावहरू, सुरज गुरु यसको आरतीको लागि सबैजना उठ्नु होला आफ्नो स्थानबाट, फेरि हामी सम्मानलाई जोड्नेछौँ। सबैजना आफ्नो स्थानबाट उठिदिनु होला। सुरज गुरुलाई अगाडि बढाउँ त। सुरज गुरु, गुरुदेव पनि अगाडि जानुहोस्, हजुर पनि अगाडि जानु, मान्यज्यू अगाडि जानु। आरतीको लागि ल।
हरिः ॐ। चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुंशस्तये आत्मशनि प्रजा शनि पशु शनि लोकशन्यभयशनि अग्नेः प्रजां बहुलं मे करोत।